6 महिनाभित्रको लागि हामीलाई नेतृत्वले सहमति गरेर जसलाई गर्दै पनि भयो। त्यसमा हाम्रो यो एबिसी भन्ने छैन, हाम्रो ब्याक अफ the माइन्डमा पनि छैन है। फेरि
शंकर पोखरेल भए पनि भयो, विद्या भण्डारी भए पनि भयो,
जो एबिसी भन्यो केन्द्रीय कमिटीको सदस्य भए पनि भयो।
तर अहिलेको अध्यक्ष नै रहिरहेर उहाँको नेतृत्वमा चाहिँ महाधिवेशन पनि मान्नुहुन्न।
हो, त्यो कुरा चाहिँ अहिले चाहिँ के हो भन्दा आयोजक कमिटी बनाउँदा पनि उहाँले मार्ग प्रशस्त गरेर अरू नेतृत्वलाई चाहिँ दिएर आयोजक कमिटी बनाउँदाखेरि चाहिँ के छ भन्दा तलदेखि हामीले अहिले सङ्गठित सदस्य रिन्यू गर्नेदेखिको कुरा छ नि त, त्यसमा चाहिँ केही केही प्राविधिक कुराहरू पनि छन् कि।
यो भनेको तपाईँहरूको बटम लाइन भनेकै अध्यक्षबाट केपी ओलीको सम्मानजनक विदाई त्यो सम्भवतः यो केन्द्रीय कमिटीबाट होस्, यही हो।
होइन, हामीले त उहाँहरूले नैतिक रूपले, स्वैच्छिक रूपले केन्द्रीय कमिटी कुन विधिले हुन्छ, कसरी हुन्छ, जुन विधिबाट भयो नि पार्टी र आन्दोलन जोगाउन अहिलेको त्यो आवश्यकता हो।
अध्यक्षले राजीनामा दिएर सहज रूपमा जाने कि केन्द्रीय कमिटीले अध्यक्षलाई मनाएर सहज रूपमा विदा गर्ने उहाँहरूको कुरा भयो, तर यो केन्द्रीय कमिटीबाट त्यो चाहियो।
उहाँहरूको पाटो हो, त्यो आवश्यक छ, त्यो चाहियो।
यदि त्यसो भएन भने विशेष महाधिवेशनको बाटोमा जान्छौँ। खास गरी फागुन 21 को निर्वाचन पछाडि नेकपा एमालेमा हामीले बाहिरबाट हेर्दाखेरि एक खालको सफोकेसन जस्तो, उकुसमुकुस जस्तो देखिन्छ। नेतृत्व परिवर्तन गर्नुपर्छ पर्दैन बहसहरू पनि भएको देखिन्छ र त्यही बहस भइरहेको र पार्टीले पनि कार्यदल बनाएरै काम गरिरहेको बेलामा एउटा रिपोर्ट सार्वजनिक भयो, सर्वे, जसमा नेतृत्व परिवर्तन गर्नुपर्छ पर्दैन, नीति ठिक छ छैन लगायतका यावत प्रश्नहरू उठेको छ, सोधिएको थियो। त्यसको एउटा खालको रिपोर्ट सार्वजनिक भएको छ। यो रिपोर्टकै विषयमा कुराकानी गर्नलाई आज हामीसँग हुनुहुन्छ नेपाल बौद्धिक परिषदका अध्यक्ष गजेन्द्र थपलिया। दाइ, स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
यो अध्ययन गर्न जरुरी थियो कि अध्ययन गरेर रिपोर्ट नल्याइकन नपत्याउने स्थिति आएर अध्ययन गर्नु परेको?
यो कस्तो थियो भन्दा तपाईँले जुन प्रश्न उठाउनु भएको छ, उठान गर्नुभएको छ, नेकपा एमालेको सचिवालयको बैठकले चुनावको समीक्षा तथा पुनर्गठनको कार्यदल भनेर जसरी बनायो, कार्यदलले एउटा टिओआर बनायो। टिओआर के बनायो भन्दा तल तल जिल्ला कमिटीको पदाधिकारी, प्रदेश कमिटीको पदाधिकारी र केन्द्रीय कमिटीको त्यहाँ भूगोलमा अथवा विभिन्नमा जिम्मेवारी लिनुभएको जनसङ्गठनको पदाधिकारी अथवा त्योभन्दा माथिल्लो तहको व्यक्तिहरूसँग चाहिँ सुझाव सङ्कलन गर्ने, प्रत्यक्ष रूपमा सुझाव सङ्कलन गर्ने भन्ने खालको कुरा भइसके पछाडि नेकपा एमालेलाई माया गर्ने, नेकपा एमाले देश बनाउन सक्छ भन्ने र एमाले मार्फतै राम्रो काम गर्न सकिन्छ भन्ने त्यति मात्रै मान्छे होइन। कमिटीलाई त्यो एउटा बाध्यात्मक केही न केही लाइन बनाउनु पर्थ्यो होला, एउटा टाइम लाइन भने जस्तै गरेर डिमार्केसन त एउटा गर्नु पर्थ्यो कमिटी प्रणालीलाई। अब हामीले चाहिँ के सोच्यौँ भन्दा त्यसमा एमालेको समर्थक शुभचिन्तक मात्रै पनि, सङ्गठित सदस्य भएर बसेको मात्रै पनि, आम नागरिकलाई नि त एमाले कस्तो बनाउने भन्ने चिन्ताको विषय हुनसक्छ, अन्य दललाई पनि हुनसक्छ भनेर हामीले चारवटा क्याटेगोरी गर्न, त्यो चाहिँ एमालेको कार्यदलभन्दा बाहिरको बियोन्ड the टिओआरभित्र पनि जानुपर्छ। सबैको जनमत के रहेछ त, त्यो जनमत चाहिँ बाहिरी जनमत के छ? तपाईँ हेर्नुभयो भने नेताहरूको चाहिँ मतहरू समयअनुसार फरक फरक पनि हुने गर्छन्। त्यो जनमत बुझौँ भन्ने उद्देश्यले हामीले एउटा एकदम स्वतन्त्र टाइपको विज्ञहरूको टिम बसेर क्वेसन बनाउँदा पनि त्यही स्वतन्त्रतालाई ध्यान दिएर निष्पक्ष तरिकाले त्यो आओस्, उहाँहरूको मत अभिमत चाहिँ आओस् भनेर हामीले यो फर्म डेभलप गरेर हामीले यसलाई सर्वे गरेका हौँ।
यो चाहिँ तपाईँहरूलाई पार्टीभित्रको ठुलो पङ्क्ति नेतृत्व परिवर्तन चाहन्छ भन्ने कुरा बाहिर पनि आएकै हो, तपाईँहरूलाई थाहा थिएन भन्यो भने हामीले हाम्रो कमजोरी हुन्छ, अर्थात् तपाईँहरूलाई थाहा थियो। त्यो थाहा हुँदाहुँदै मेरो प्रश्न चाहिँ यो अध्ययन गर्नु पर्नाको कारण चाहिँ सबैलाई थाहा छ, तर जसले स्वीकार गर्नुपर्ने हो उसले स्वीकार गरिरहेको छैन, त्यसकारण एकचोटि ऐना देखाइदिउँ भनेर गर्नु पर्या हो भने
होइन, त्यो मात्रै नि होइन, थाहा हुँदा हुँदै नि कस्तो हुँदो रहेछ भन्दा मान्छेले ओनरसिप लिने कुरा हुन्छ नि, मैले पनि त्यसमा भाग लिएँ भन्ने कुरा पनि अर्को महत्त्वपूर्ण कुरा। अहिले जिल्ला कमिटीको पदाधिकारी भन्दा खै पार्टीको बारेमा हामीले धारणा केही पनि राखेका छैनौँ भन्ने उहाँहरूलाई राइट त भयो नि। अहिले यो पार्टीले गरेको भए अझ राम्रो हुन्थ्यो भन्ने हो हाम्रो।
पार्टीले नगर्दाखेरि पनि हामीले स्वतन्त्र रूपले कसैले विज्ञहरूले, तपाईँहरूले सञ्चार माध्यमले पनि क्वेसन गरेर एमाले, काङ्ग्रेस अथवा सरकारका बारेमा स्वतन्त्र रूपले गर्न पनि पाउँछ, कुनै सङ्घ संस्थाले गर्न पनि पाउँछ। त्यस कारणले गर्दा ओनरसिपसहित के आउँछ हामीलाई रिजल्ट थाहा भएर गरेको होइन। यसमा चाहिँ तपाईँलाई के सच्याउन चाहन्छु भन्दा हामीलाई कुनै रिजल्ट थाहा हुने कुरा भएन। मैले भरेँ भने म पनि एउटा भोटर मात्रै हो, त्यहाँ हजारौँमा एउटा भोटर मात्रै हो। त्यस कारणले गर्दाखेरि म तपाईँको अहिलेको प्रश्नमा थोरै क्लियरिटी एउटा गर्न चाहन्छु। तपाईँले चुनाव फागुन 21 पछाडिको नेतृत्व परिवर्तनको कुराकानी गर्नुभयो, तर हाम्रो नेकपा एमालेमा चारवटा घटनाक्रम छन्। चारवटा घटनाक्रमले चाहिँ नेतृत्वको चाहिँ परिवर्तनको पक्षमा अथवा केही करेक्सन गरेर जानुपर्छ भन्ने चारवटा घटनाक्रममा चाहिँ गत भदौको 20 देखि 22 विधान महाधिवेशनभन्दा अगाडि जस्तो साउनको 20 गतेदेखि के अरे 10 गतेदेखि भदौको 10 गतेसम्म चाहिँ के हुन्छ, विधानहरूमा संशोधन गर्न कहाँ कहाँ आवश्यक छ भनेर नेकपा एमाले यसै गरी छलफल खुल्ला गरेको थियो। त्यतिखेर पनि हामीले सर्वे गरेका थियौँ, त्यो चाहिँ नेपाल बौद्धिक परिषदकै नाउँबाट सर्वे गरेका थियौँ र तर त्यो रिजल्ट हामीले आउट गरेनौँ। हामीले के शर्त थियो भन्दा तपाईँलाई भन्दा त्यतिखेर चाहिँ हामी नेतृत्वलाई दिने रिजल्ट चाहिँ सर्वे यसरी नै गऱ्यौँ, तर नेतृत्वलाई दिने भन्ने खालको एउटा त्यतिखेरैदेखि नेकपा एमाले हाम्रो सातौँ महाधिवेशनदेखि नेकपा एमालेमा लोकतान्त्रिकरण र बहुपदको व्यवस्था यो हिसाबले जानुपर्छ भनेर जसरी वकालत गरेर आइरहेको अवस्था थियो र त्यसकै आधारमा हामी आठौँ महाधिवेशनदेखि बहुपदमा चुनाव निर्वाचन गरेर जाने अवस्था भयो। अनि त्यो दुई कार्यकाल 70 वर्ष त्यतिखेरै रहेको विषय हो र त्यसलाई चाहिँ त्यो नेकपा एमालेको पुँजी हो, यसले एमालेलाई आकर्षण गर्छ भन्ने हिसाबले हामीले त्यहीँदेखि कुरा गरिरहेको थियौँ। एउटा इभेन्ट विधान महाधिवेशन भन्छु। अर्को इभेन्ट चाहिँ त्यतिखेर थोरै मान्छेहरू मात्रै यो पक्षमा हुनुहुन्थ्यो, जस्तो म थिएँ होला अथवा अरू कोही तपाईँहरूले मिडियाले खोज्नुभयो भने त्यतिखेर थाहा पाउनुहुन्छ। दोस्रो इभेन्ट भनेको चाहिँ जेनजी मुभमेन्ट, भदौको जुन 23-24 गतेका घटनाहरू जुन भए त्यस घटना पछाडि चाहिँ हामी सरकारको नेतृत्व गरिरहेका छौँ, नेकपा एमालेको आदरणीय अध्यक्ष त्यसको प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि त्यो घटना पछाडि चाहिँ यो परिस्थिति सिर्जना भएपछि केही मान्छेको मनहरू चाहिँ नेतृत्वप्रति त्यहाँनिरदेखि जोडियो। दोस्रो घटना भने। तेस्रो घटना चाहिँ नेकपा एमालेको महाधिवेशन, जब महाधिवेशन भयो, महाधिवेशनको बेलामा चाहिँ होइन नेतृत्व परिवर्तन गर्नुपर्छ गर्नु पर्दैन, दुई खालकै कुराकानी आउने भयो। तेस्रो घटनाक्रम चाहिँ त्यहाँदेखि चाहिँ नीति नेतृत्वको कुराकानी त्यहाँनिर रह्यो। चौथो चाहिँ गत फागुन 21 को निर्वाचन पछाडि तपाईँले त्यो अन्तिममा भन्दाखेरि मैले कहाँदेखि चाहिँ यो हिस्टोरीकै हिसाबले पनि जोडिनुपर्छ, त्यतिखेरैदेखि मत थियो र त्यसलाई चाहिँ अहिले चाहिँ अलि ठुलो रूपमा धेरै व्यक्तिहरूले त्यसरी भन्ने अवस्था आयो। त्यस कारणले गर्दाखेरि फागुनको 21 गतेको निर्वाचन पछाडिको कुरालाई मैले तपाईँलाई यति जोड्न चाहेँ।
त्यो निर्वाचनको रिजल्टलाई लिएर पार्टीमा समीक्षा भइरहेकै थियो सचिवालयमा र त्यहाँ नेतृत्व परिवर्तनको कुरा पनि उठेको थियो जुन बाहिर आइसकेको छ र त्यसअनुसार उपाध्यक्ष रामबहादुर थापाको नेतृत्वमा कार्यदल बनेको छ, कार्यदलले काम गरिरहेको पनि छ। त्यो गरिरहँदा तपाईँले अघि भन्नुभयो कि त्यसलाई नै सहयोग पुग्ने गरी आम कार्यकर्ता पङ्क्तिको पनि मत लिऊँ भन्ने चाहिँ तपाईँहरूको उद्देश्य भन्नुभयो होइन?
हो, हाम्रो आम कार्यकर्ता मात्रै होइन, आम नागरिकसम्म विपक्षी दल हामीले चारवटा क्याटेगोरी राखेका छौँ नि। एउटा एमालेको सङ्गठित सदस्य, अर्को चाहिँ एमालेको सङ्गठित सदस्य शुभचिन्तक भोटर, अर्को कुरा चाहिँ नागरिक समाज, त्यस पछाडि चाहिँ अन्य दल, अन्य दलमा पनि सहभागी भएले एमालेलाई के भन्नुहुन्छ त उहाँहरूको आँखाबाट? एमाले भित्रकै नेता कार्यकर्ता त कोही कोही बेला आस त्रास के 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 कारणले नि नेतृत्वहरू प्रभावित हुने गर्छन्। त्यस कारणले गर्दा यो चारवटा क्याटेगोरीले के भन्नुहुन्छ त? त्यो क्याटेगोरीसँग नेकपा एमाले त जनमत त लिएको छैन। त्यस कारणले हामीले त्यो जनमत लियौँ भनेर कोसिस गरेका हौँ।
कार्यदलमा भएका नेताहरू हामीले भन्दा बढी तपाईँहरूले चिन्नु भएको छ, उहाँहरू कहिले कता कहिले कता उभिएको पनि विगत छ, त्यसलाई धेरै कोट्याइराख्न परेन। र खास गरी पार्टीको अध्यक्ष नेतृत्व परिवर्तनको पक्षमा हुनुहुन्न भन्ने कुरा पब्लिकली बैठकहरूमा पनि आएको छ। कतै त्यो कार्यदलले दह्रोसँग खुट्टा टेक्छ कि टेक्दैन, कार्यकर्ता पङ्क्तिमा रहेको परिवर्तनको आकाङ्क्षा सम्बोधन गर्छ कि गर्दैन भनेर दबाब दिनलाई चाहिँ होइन,
होइन, दबाब दिन होइन। हामीले जे आउँछ, हामीलाई के रिजल्ट आउँछ भन्ने त थाहा थिएन क्वेसन बनाउँदाखेरि, होइन, जे पनि आउन सक्थ्यो नि रिजल्ट। हामीले त्यतिखेरै क्वेसन बनाउँदै के भन्यौँ भन्दा हामी जनमत लिन्छौँ, लिएर कार्यदललाई बुझाएर पब्लिक पनि गरिदिन्छौँ।
पहिला हामीले भने नि गत तपाईँले हेर्नुभयो भने साउन 22 गतेको, गत सालको साउन 22 गतेको जुन मिडिया खोजेर हेर्नुभयो भने अहिले त्यतिखेर यस्तै क्वेसनको बारेमा हामीलाई प्रश्नहरू गरेका छन् होइन। हामी त्यतिखेर के भन्यौँ भन्दा हामी नेतृत्वलाई बुझाउँछौँ, सार्वजनिक गर्दैनौँ भन्यौँ। अहिले चाहिँ नेतृत्वलाई नै बुझाउँछौँ, कार्यदललाई नै बुझाउँछौँ र सार्वजनिक पनि गर्छौँ भन्यौँ। त्यस कारणले गर्दा हामीले सार्वजनिक गऱ्यौँ। अहिले त्यस कारणले तपाईँहरू कहाँ यो आएको छ।
यो सर्वेक्षणको अब आउटकम धेरै बाहिर आइसकेको छ। तपाईँहरू जो यो अध्ययनमै संलग्न हुन्थ्यो, तपाईँहरूकै लागि पनि इन्ट्रेस्टिङ अथवा अलिक सरप्राइजिङ चाहिँ के थियो त त्यसो हो भने?
अब हामी त्यहाँ तपाईँको लास्ट लास्टको चरणमा छ, नेतृत्व कसलाई हस्तान्तरण गर्ने भनेर हामीले एउटा क्वेसन राखेका थियौँ। त्यसमा कस्तो आउँछ होला भनेर भन्दाखेरि तपाईँले त्यहीँ अहिले डाटामा भन्न सक्नुहुन्छ नेतृत्व हस्तान्तरण कसलाई गर्ने, केन्द्रीय कमिटीभित्र गर्ने, बाहिर गर्ने, पदाधिकारीभित्र गर्ने भनेर हामीलाई चाहिँ केही केही चाहिँ क्युरिसिटी चाहिँ थियो, क्वेसन बनायौँ। अनि उत्तर अब हामीले के भनेको थियौँ भन्दा सङ्गठित सदस्यहरूले चाहिँ प्रत्येक महाधिवेशनमा नेतृत्व सङ्गठित सदस्यबाटै चुन्न पाउँछ। अहिले सङ्गठित सदस्यहरूले चुनेको प्रतिनिधिबाट चुन्ने व्यवस्था छ। अनि अर्को कुरा चाहिँ हामीले चुनावमा उम्मेदवार छनौट चाहिँ नेताको पकेटको भयो भन्ने जुन चार छ, अनि तीको सम्बन्धित क्षेत्र वडाभित्रकै सङ्गठित सदस्यले वडा अध्यक्ष को हो भनेर छान्ने पाउने व्यवस्था के हुनसक्छ। हामीले राखेको, हामी चाहिँ एजेन्डा राखेका थियौँ, त्यो एजेन्डा पब्लिकले कसरी हेर्छ भन्ने हामीले हामीलाई पनि टेस्ट गरेका हौँ। हामीले एउटा अवधारणा पत्र तपाईँले पाउनु भएको छ कि छैन, हामीले अवधारणा पत्र अहिले 13वटा ठाउँमा त्यो जनमत लिने काम भयो, अभिमत लिने काम भयो। जस्तो 8वटा प्रदेश, जनसङ्गठन, प्रवास, सल्लाहकारहरू अनि विभागहरू, यी सबै गरेर 13 ठाउँमा लिँदाखेरि हामीले ती 13 ठाउँमा त्यो संक्षिप्त अवधारणा पत्र तपाईँहरूले हेर्नु भएको छ छैन, त्यो संक्षिप्त अवधारणा पत्र हामीले वितरण गऱ्यौँ र पार्टीलाई पनि त्यो दियौँ। त्यो अवधारणा पत्रमा हामीले जे जे अवधारणा राखेका थियौँ त्यो अवधारणा चाहिँ हामी पनि रङ छौँ कि त्यो हामीले हामीलाई पनि चेक गरेको हो। तपाईँहरूको भाषामा फ्याक्ट चेक गर्ने भन्नुहुन्छ नि, हामीले फ्याक्ट चेक गर्दाखेरि चाहिँ हामी नै गलत भए त हामी सच्चिनु पऱ्यो नि। त्यो नेतृत्वलाई मात्रै होइन, हामीले क्वेसन राख्दाखेरि यदि चाहिँ सङ्गठित सदस्यले चाहिँ त्यो उम्मेदवार छान्न पाउनु पर्छ अथवा पर्दैन भन्ने पक्षमा 80% भन्दा 50% भन्दा माथि उठ्यो भए त हामीले उठाएको एजेन्डा चाहिँ गलत छ है पार्टीमा भनेर त्यो नेतृत्वलाई मात्रै होइन है, हामीलाई पनि नीति निर्माण गर्नलाई पनि हो भन्न चाहन्छु।
सुरुको तपाईँहरूको प्रश्न त धेरै यो 3-4वटा प्रश्न चाहिँ जेन्डर के छ, कसो छ होइन, पार्टीको सदस्य, उमेर छ, त्यसमा धेरै गइराख्न परेन। तपाईँहरूले सोधे
उमेर पनि एउटा महत्त्वपूर्ण कुरा है, हामीले कुन उमेर समूहले भर्नुहुन्छ भनेर त्यो उमेरको चाहिँ गरेका हौँ।
त्यसमा चाहिँ 30 देखि 40 को नम्बर अलिक ठुलो छ, 37%।
अलि ठुलो छ,
त्यस पछाडि 40 देखि 60 को अर्को 43.7% छ, बाँकी अरू हिस्सा छ।
60को
यसमा आएको सर्वेको केही रिजल्टमध्ये नेकपा एमाले हालको अवस्थामा अगाडि बढ्न सक्छ कि सक्दैन भन्दा 91.4%ले रूपान्तरण हुनुपर्छ भन्यो। पार्टीमा जे आवाज उठिरहेछ त्यही रिफ्लेक्ट भयो भन्ने मानौँ। पार्टी विद्यमान पार्टी नेतृत्वको व्यवहार र आचरणबारे तपाईँको धारणा के छ भन्दा सुध्रिनुपर्छ भन्ने छ। अब जस्तो हालको अवस्थामा अगाडि बढ्न सक्छ कि सक्दैन? सक्दैन, अर्थात् रूपान्तरण हुनुपर्छ भन्यो।
सक्दैन,
तर आचरण ठिक छ कि छैन, अर्थात् यो सुध्रिनुपर्छ कि पर्दैन, धारणा के छ भन्दा चाहिँ सुध्रिनुपर्छ।
सुध्रिनुपर्छ।
यो चाहिँ सकारात्मक वर्ड होला होइन। यदि तपाईँले नेगेटिभ टोनबाट भन्ने हो भने चाहिँ ठिक छैन भन्ने हो।
सकारात्मक।
यो भने चाहिँ अलिकति व्याख्या गर्न सकिन्छ?
यो चाहिँ कसरी भन्न खोजेको भन्दा हामीले अब्जेक्टिभ क्वेसनहरू राखेपछि केही केहीले सब्जेक्टिभ पनि राख्नु पर्थ्यो, लेख्न दिनु पर्थ्यो भन्ने पनि कुराहरू राख्नुभयो। अब्जेक्टिभ चाहिँ हामीले एनालाइसिस गर्नलाई पनि सजिलो हुने र अनि हामीले रूपान्तरण हुनुपर्छ भन्दा अब क्वेसन धेरै हुन सक्ने, त्यो भित्र के के रूपान्तरण भन्ने कुरा आउन सक्छ नि त।
ओके।
हामीले छवटा चिजलाई मुख्य रूपमा बेसिकल्ली उठायौँ। एउटा आचरण, व्यवहार, कार्यशैली, नीति, नेतृत्व, सङ्गठन। हामीले छवटा चिजलाई यहाँ विभिन्न क्वेसनको हिसाबले राख्यौँ एमालेको नेतृत्वसँग जोडेर हेर्दा होइन। यो सबै कुरालाई जोडेर हेर्दाखेरि चाहिँ हामीले कसरी व्याख्या गरेका छौँ भन्दा तपाईँ आचरण व्यवहार चाहिँ हाम्रो नेताहरूको कम्युनिस्ट चरित्रको छ त, शैलीहरू कम्युनिस्ट चरित्रको छ त, त्यसमा कार्यकर्ता जनताले प्रश्न उठाएका छन् कि छैनन् भन्ने कुरा चाहिँ हामीले चाहिँ मैले नेतृत्वको अगाडि भाषण गऱ्यो भने त्यो फलानु गजेन्द्र थपलियाको एउटाको मत हुन जान्थ्यो नि त। अहिले त त्यो चाहिँ स्वतन्त्र रूपले गरेको मत चाहिँ के रहेछ त? कति ठाउँमा चाहिँ मान्छेले मत हाल्न सक्ने, एक्सप्रेस गर्न नसक्ने अर्को समस्या नि रहेछ क्या कम्युनिस्ट पार्टीभित्र। अनि नेतृत्वको अगाडि अरूको अगाडि भन्न नसक्ने, तर कसैले लिड गरेर भनिदिएको कुरामा चाहिँ पछाडिबाट सपोर्ट गर्ने भन्ने कुरा चाहिँ त्यो त्यसमा मतमा रिफ्लेक्सन गर्न चाहिँ सजिलो हुने। त्यस कारणले हामीले तपाईँले भन्नुभएको जस्तो रूपान्तरण हुनुपर्छ कि पर्दैन, पहिला चाहिँ परिवर्तन यही अवस्था सम्भव छ कि परिवर्तन हुनुपर्छ, रूपान्तरण हुनुपर्छ, सच्चिनुपर्छ, सुध्रिएर जानुपर्छ भनेर सकारात्मक हिसाबले पहिला त सुध्रिएर जानु पर्दैन भन्नेले त्यही अनुसारको टिक लाउन पाउने हुनुभयो नि। सुध्रिएर जानुपर्छ भनेपछि त्यस पछाडि के केमा सुध्रिने भन्ने कुरा चाहिँ
त्यसमा आचरण, बोली व्यवहार भयो,
व्यवहार भयो, कार्यशैली भयो।
तपाईँहरूको सर्वेमा जे सोधिएको थियो त्यसको आधारमा अर्थ लाउने हो भने चाहिँ एमालेको पनि मूल नेतृत्व पार्टी अध्यक्ष केपी शर्मा ओली र अरू केही नेताहरूको जुन खालको बोली व्यवहार छ, बोल्ने शैली छ, होला त्यो उहाँहरूको शैली हो, तर त्यो शैली म कुन पदमा छु, कुन भूमिकामा छु भन्ने कुरा ख्याल नगरिकन आफ्नो शैलीमै भन्दाखेरि चाहिँ घोचपेच अलि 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 चर्को गाली गलोचमा उत्रियो। त्यसले गर्दा एमाले आफ्ना समर्थकहरूको मन दुखायो। एउटा भाषा छ नि हाम्रोमा बोलीचालीको भाषामा, तित्राको मुखै बैरी भने जस्तो, खास गरी पार्टी अध्यक्ष र केही नेताहरूमाथि लाग्यो। यो चाहिँ कतै न कतै त्यो मत रहेछ भन्ने चाहिँ यसको सङ्केत हो।
त्यसरी अब सर्वेको रिपोर्ट हेर्दाखेरि त्यसै गरी बुझ्न सकिन्छ। अब कुनै पनि नेताले कसैले प्रकट गर्नुभयो होला, कसैले धेरै प्रकट नगर्ने तर व्यवहारमा हुन्छ नि, वान टु वान भेटघाटमा, कार्यकर्तासँगको अन्तर्क्रियामा, मान्छेसँग फेस टु फेस कुराकानी गर्दाखेरि, विषयहरू राख्न जाँदाखेरि गर्ने व्यवहार पनि हुनसक्छ नि त। सबैले मास मिडियामा भनेको विषय मात्रै नहुन सक्छ। तपाईँ र मैले आज तपाईँले मलाई बोल्न आउनुभयो, म पहिलोचोटि तपाईँसँग भेट्दैछु, तपाईँसँग मैले गर्ने व्यवहार र तपाईँले मलाई गर्ने व्यवहारले पनि first impression is last impression भन्छन् नि मान्छेले।
exactly.
कोही कोही चाहिँ लामो दुःख गरेर पार्टीको श्रद्धा गरिरहेको मान्छे भेट्न आउँदा व्यवहार गर्दाखेरिको कारणले नै असर परेको हुनसक्छ नि त। त्यस कारणले यो समग्रमै हेर्नुपर्छ।
अर्को चाहिँ आम रूपमा जसरी राजनीतिक नेतृत्वमाथि प्रश्न उठ्छ, हिजो नेता नहुँदा र नेता भए पछाडि उसको जीवनशैलीमा आएको परिवर्तन, यसमा पनि प्रश्न छ भन्ने चाहिँ यसमा झल्कियो।
छ,
मूल कुरा चाहिँ नेतृत्व परिवर्तनको पक्षमा चाहिँ प्रष्ट म्यान्डेट आयो।
आयो।
अब अघि हामीले अलिकति अगाडि कुरा गरेको चाहिँ नेतृत्व परिवर्तनको कुरा त एमालेमा उठेकै हो, तपाईँले पनि भन्नुभयो त्यो कति मात्रामा उठेको थियो भन्ने कुरा चाहिँ आजको मात्रा र हिजोको मात्रा फरक थियो। तपाईँले भन्नुभयो विधान अधिवेशन अगाडि पनि थियो, त्यस पछाडि जेनजी मुभमेन्ट पछाडि पदाधिकारीहरू नै खुलेर पनि आउनुभयो, त्यस पछाडि महाधिवेशनमा पुग्यो।
थियो, आउनुभयो।
त्यो महाधिवेशनको रिजल्टलाई बाहिर बसेर हेर्नेले भन्दा चाहिँ जुन स्केलमा त्यहाँ नेतृत्व परिवर्तनको आकाङ्क्षा छ भनेर मापन गरिएको थियो, रिजल्टमा त्यो रिफ्लेक्ट भयो भन्ने लाग्छ तपाईँलाई?
होइन, रिजल्टमा केही त आंशिक त भयो नै होइन। प्रष्टसँग भन्दा दुईवटा टिम बनाएर चुनाव उठेकै हो महाधिवेशनमा होइन। उठ्दाखेरि केही पदाधिकारी मिक्स त आयो नि त। मिक्स आउनुको अर्थ त्यसलाई एक्सेप्टेन्स गरेको भन्ने त बुझ्नु पऱ्यो हामीले। कति सङ्ख्या पर्सेन्टेज कति आयो भन्ने कुरा चाहिँ पछाडिको विषय भयो होला, तर मिक्स आउनु भनेको चाहिँ त्यसलाई स्वीकारेको भन्नु पर्यो। अब मान्छेको कस्तो छ भन्दा कम्युनिस्ट पार्टीको एउटा शैली पनि छ, प्रतिनिधिहरू आउने शैलीहरू छन्, मान्छेले प्रस्तुति गर्ने शैलीहरू छन्। त्यस कारणले गर्दा नि त्यसको पूर्ण रूपमा अहिले तपाईँले अघि तपाईँकै वर्कसपले मात्रात्मक हिसाबले मान्छे कसरी चाहिँ कुन बेलामा कुन इभेन्टले भन्छन्। मसँग नेतृत्व कुरा गर्दा तपाईँ जतिखेर नेकपा एमाले मैले त्यो गत साउनमै नेतृत्वसँग यसै गरी कोठाभित्र बस्दाखेरि यो कारणले गर्दा नेकपा एमाले पार्टी चाहिँ हामी कमजोर हुँदैछौँ भनेर मिसन 84 ओड आएदेखि नै मिसन 84 ओडले नेकपा एमाले चाहिँ कमजोर हुन्छ र त्यसैले सक्छ भनेर पार्टी नेतृत्वसँग भन्ने मान्छे एकजना व्यक्ति म आफै हो। अहिले यो अवस्था आएको त्यतिखेर जतिखेर त्यो ओड आयो त्यतिखेरै भन्ने मान्छे भनेपछि त अहिले नेताहरूले के मान्छन् भन्दा त्यतिखेरै भनेको हो नि, कुनै घटनाक्रमले हो भने म त मेरो हिस्ट्री ट्र्याक रेकर्ड हेर्दै गयो भने कहाँदेखि पार्टी बिग्रिन थाल्यो भनेर त त्यतिखेरैदेखि हामीले चाहिँ कम्युनिस्ट प्रणाली पार्टीभित्र प्रणालीभित्र बसेर भनिरह्यौँ। प्रणालीभित्र बसेर भन्दा भन्दै बिग्रिँदै आइसके पछाडि त्यसलाई अझ सिस्टमेटिक तरिकाले योभन्दा अगाडिको सर्वे किन बाहिर ल्याएनौँ, भन्दा प्रणालीभित्रै भन्दाखेरि सुध्रिन्छ भन्ने हो। यो ल्याएको थिएनौँ भने अहिले यो रिजल्टले त नेताहरूलाई त के त्यो अर्को भन्दा के फरक, अहिले पब्लिकमा जाँदाखेरि ए एमाले त यस्तो थियो, यी साथीहरूले त गर्नुभएको थियो, त्यसलाई पनि मान्यो कि मान्नु भोलि रिजल्टले देखाउँछ नि त। त्यस कारणले गर्दा यो कुरालाई चाहिँ हामीले यो परिणाममा ल्याउनका लागि नेतृत्वहरूलाई चाहिँ यो सपोर्टिभ होस् भनेर पनि यस्तो कुराहरू गरेका हौँ।
मैले सोध्नुको कारण चाहिँ तपाईँले त्यसको व्याख्या गर्नु, तर बाहिर एउटा खालको विश्लेषण एमालेको जो दोस्रो तेस्रो तहका नेताहरू हुनुहुन्छ, अध्यक्ष केपी ओलीको प्रश्न लाइन छ नेतृत्व परिवर्तन, म सहज हस्तान्तरण गर्दिनँ, टर्म पुरा गर्छु जान्छु, त्यसमा अब दुई मत छ जस्तो लाग्दैन। बाँकी अब उहाँले कि छोड्नु पर्यो कि उहाँलाई छोडाउनु पर्यो, छोडाउने विधि केमा आउला, तर जसले छोडाउनु पर्ने हो ती मानिसहरू चाहिँ दह्रोसँग खुट्टा टेक्छन् र भन्ने प्रश्न चाहिँ बारम्बार उठ्छ। र आजको मितिमा पनि तपाईँहरूको सर्वेले भन्छ 91% परिवर्तन चाहन्छ। सचिवालयको बैठक बसोस्, सेन्ट्रल कमिटीको बैठक बस्ने अगाडिका न्युजहरू हेर्ने हो भने अलमोस्ट सबै परिवर्तनको पक्षमा हुन्छ, तर जब निर्णय गर्ने बेला आउँछ निर्णय अर्को हुन्छ। त्यसकारण यो सर्वे पनि आजमा तल देखिएको सर्वे माथि रिफ्लेक्ट हुन्छ त
होइन? त्यो तपाईँले मिडियाले गर्ने प्रश्न नै जायज छ, म त्यो उत्तर दिने ठाउँमा छैन। म यति मात्रै के गर्न सक्छु भन्दा मैले अहिले तपाईँलाई भने 3 वर्षदेखि पनि हामीले गरेको विश्लेषण सही छ। नेतालाई के भन्ने भन्दा तपाईँहरूले हिजो त हामीले भने मान्नु भएन, पार्टी यहाँ पुर्याउनु भयो, अब पनि मान्नु भएन भने पार्टी कहाँ पुग्छ, त्यस कारणले गर्दा मान्नुपर्छ।
ओके,
हामीले दबाब सिर्जना गर्ने अथवा सुसूचित गर्ने सभ्य भाषामा भन्दा त्योभन्दा हाम्रो हैसियत केही पनि छैन। र एउटा जबरजस्त बोली चाहिँ तपाईँहरू जस्तो मिडियाले पनि उठाउनु भएको थियो, यो नगरेका कारणले गर्दा भोलि फर्केर हेर्दा नि कसैले त उठाएको थियो नि त। अप्ठ्यारो बेलामा के हुन्छ भन्दा नेतृत्व चाहिँ कि भने विचार दृष्टिकोण एजेन्डाले नेता हुन्छ, कि भने आन्दोलन नेता हुन्छ। नेता हुने दुईवटा मात्रै विधि छ। हेर्नुहोस्, हामी अहिले यो एजेन्डा अहिले हाम्रो विचारमा जबजको सिद्धान्तमा कसैले क्वेसन गरेको छैन, प्रतिस्पर्धा गरेर त्यसैलाई अगाडि बढाउने कुरामा हाम्रो समस्या छैन। तर एजेन्डाको विषयमा त हामी एजेन्डा राखेकै छौँ नि त। भने पोहोर साउनदेखि हेर्दाखेरि अहिले असारसम्मको लास्टमा साउन लाग्ने बेला एक वर्षमा हेर्दाखेरि हाम्रो एजेन्डाले त हिजो हामी एकदम सानो थियौँ होला, औँलामा एउटा हातको औँलामा दुईवटा हातका औँलामा गन्न सक्ने मान्छेहरू थियौँ होला एजेन्डा उठाउने। आज तपाईँले भन्दा मात्रात्मक तपाईँकै भाषामा भन्ने हो भने कति छौँ भन्ने कुरा त एजेन्डाले त वास्तवमा कन्भिन्स गरेको छ भन्नु पऱ्यो नि। यसै कारणले गर्दा हाम्रो नेकपा एमालेको नेतृत्व सकारात्मक भन्दा त्यति कमजोर हुनुहुन्न जसले चाहिँ एमाले सक्ने गरेर निर्णय गर्नुहुन्छ भन्ने लाग्दैन, एमाले बनाउने गरेरको निर्णयमा उहाँहरूको हात हुन्छ भन्ने कुराको हामी एकदम पूर्ण आशा र अपेक्षा गर्दछौँ।
त्यो बाटो चाहिँ तपाईँहरूले यो सर्वेको लास्ट च्याप्टर तपाईँले अघि पनि भन्नु, हामीलाई पनि इन्ट्रेस्टिङ लागेको पार्ट चाहिँ यो नेकपा एमालेको नेतृत्व हस्तान्तरण कुन तहको नेतालाई गर्दा हुन्छ र कसरी गर्दा हुन्छ?
होइन, अब हामीले त्यो क्वेसन पनि लास्टमा राख्यौँ, अनि त्यो राख्दाखेरि त्यहाँ विज्ञ टिमका साथीहरू एक्सपर्ट टिमहरूसँग बसेर कुराकानी गर्दाखेरि ल अब यो कस्तो आउँछ, यो त अलि अनएक्सपेक्टेड खालको हो, अब जसलाई जे इच्छा लाग्छ त्यही गर्ने, त्यो चाहिँ नेतृत्वप्रतिको आशंका हो कि सचिवालयप्रतिको। अहिले तपाईँ त्यहाँ पर्सेन्टेज भन्दा 16-17%, 16 पोइन्ट कति 9% मात्रै छ, 16.7% मात्रै छ सचिवालयभित्रलाई।
16.7%।
के यसले के देखाउँछ भन्दा सचिवालयभित्रका नेताहरूलाई नि एक्सपेक्टेसन कम छ भन्ने कुरा चाहिँ यो सर्वेले देखाउँछ होइन। केन्द्रीय कमिटीभित्र, केन्द्रीय कमिटी बाहिर भन्यौँ हामीले होइन। त्यस कारणले गर्दाखेरि नेताहरूले निकै सुधार गर्नुपर्छ आफूलाई भन्ने कुरा चाहिँ यसले चाहिँ देखाएको छ। त्यस कारणले गर्दा अब त्यहीभित्र 16% भित्र नि त कोही मान्छे एकजना दुईजना मान्छे नेतृत्व गर्ने आए त राम्रै हुन सक्ला नि त।
यो त फेरि नाम नलिकन एउटै डालोमा हालेर गरेको हो।
हालेको हो, सचिवालय भनेर गरेको नि, व्यक्तिमा त हामीले नाउँ लिएका छैनौँ। त्यस कारणले गर्दाखेरि यो विषय चाहिँ उहाँहरूले पनि राम्रोसँग हेर्दाखेरि चाहिँ ए हामीलाई के गरेको छ त भन्ने कुरा चाहिँ ए ऐना देखाउने काम चाहिँ भएको छ भन्ने लाग्छ।
त्यसमा विधिमा चाहिँ तपाईँहरूले अहिलेकै केन्द्रीय कमिटीबाट नेतृत्व परिवर्तन गर्ने, रूप हस्तान्तरण गर्ने, दोस्रो अर्ली महाधिवेशन, विशेष महाधिवेशन र केही पनि भन्दैनौँ भन्ने मध्ये सबभन्दा धेरै 47.7% चाहिँ विशेष महाधिवेशन भन्ने छ, अर्लीमा 25% छ, 24% चाहिँ सेन्ट्रल कमिटी छ। यो रिजल्ट र त्यसको यो सर्वेभन्दा ठिक अगाडि तपाईँसहितकै केही साथीहरूले एउटा क्याम्पेन सुरु गर्नुभएको थियो, विशेष महाधिवेशनबाट नेतृत्व हस्तान्तरणको अभियान। त्यो तपाईँहरूले गरेको त ठिकै रहेछ त, किन छाड्नुभयो?
होइन, छाडेको छैन नि त, त्यो त छाडेको छैन। के मात्रै हो भन्दा तपाईँले जुन प्रश्न गर्नुभयो, हामीले अहिले भने जस्तो एजेन्डाहरू के छन् भनेर हामीले हेऱ्यौँ नि त, त्यो ठिक छ कि छैन भन्दा नेकपा एमालेमा चारवटा विधिले नेतृत्व हस्तान्तरण हुनसक्छ भन्ने हो एउटा। सबैभन्दा राम्रो विधि भनेको चाहिँ नैतिक रूपले जिम्मेवारी लिएर नेतृत्वले अब अर्को नेतृत्वलाई भनेर उच्चतम हुन्छ नि, ग्रेसफुल एक्जिट, मैले त शब्द भनेको छु ग्रेसफुल एक्जिट चाहिँ सम्मानजनक विदाई गरेर नेतृत्वले आफैले ल अब जति गरे गरे, अब चाहिँ तपाईँहरू गर्नुहोस् भनेर दिने उच्च नैतिकताको आधारले दिने एउटा कुरा छँदैछ पहिलो।
सम्मानजनक विदाई,
त्यस पछाडिको भनेको केन्द्रीय कमिटी अथवा वैधानिक विधिबाट केन्द्रीय कमिटीहरूबाट गर्ने कुराहरू छँदैछ, सचिवालयले केन्द्रीय कमिटीले अल्पमत बहुमतबाट गरेर गर्ने कुराहरू छँदैछ। अब तेस्रो विधि भनेको चाहिँ के हो भन्दा त्यस पछाडि अब हाम्रो प्रतिनिधि परिषदको कुराकानी छ, केन्द्रीय कमिटीले प्रतिनिधि परिषदमा लगेर गर्नु सक्ने अवस्था छ। त्यो पनि नहुँदाखेरि हामी बाहिरका मान्छेले, म त प्रतिनिधि पनि होइन, प्रतिनिधि परिषदमा पनि छैन, म यो कुनै पनि ठाउँमा निर्णय गर्ने ठाउँमा त छैन, केन्द्रीय कमिटीको नि होइन। अनि त्यसो गर्दा एउटा सामान्य व्यक्तिले नि के गर्न सक्छ भने चाहिँ विधानको धारा 72 अनुसार हामीलाई के अधिकार दिएको छ भन्दा विशेष महाधिवेशनको आह्वान गर्न सक्ने, त्यसमा चाहिँ महाधिवेशन प्रतिनिधि 51% अथवा 2/3 जिल्ला कमिटीले माग गरे बमोजिम भनेर त्यो पार्टीले यस्तै अप्ठ्यारो बेला चाहिन्छ भनेर त्यो विधानको व्यवस्था गरेको होला। विधान अहिलेसम्म प्रयोग भएको थिएन, यस्तै बेलामा प्रयोग हुनसक्छ भन्ने हामीलाई लागिसकेपछि अहिले तपाईँसँगको आजको डेटमा हामीले असारको 31 गते इन्टरभ्यू गरिरहँदा हाम्रो कार्यदल केन्द्रीय कमिटी सबै बाँकी छ। अनि त्योभन्दा पछाडिको विधि भनेको त यो सबै नगर्दा त सिग्नेचर पुग्ने नपुग्ने, त्यो दर्ता गर्ने आफ्नै प्रक्रिया, 6 महिनाको प्रक्रिया त्यो छँदैछ। तर विधानले व्यवस्था गरेको वैधानिक व्यवस्था त विशेष महाधिवेशनै हो नि त। हामीले त्यो गरेको कारणले गर्दा त नि त यहाँ आइपुगे हुनसक्छ नि त। नेतृत्व त्यसो नगरे भएदेखि चाहिँ यहाँ पुगिँदैन कि भन्ने पनि हुनसक्थ्यो। त्यस कारणले गर्दा हामीले त्यो वैधानिक रूपले व्यवस्थालाई चाहिँ होइन नेतृत्वसँग हामीले विधान महाधिवेशनमा को लागि सिग्नेचर जो जो गऱ्यौँ, बाहिर धेरैले सिग्नेचर गर्नुभएको छ, बाहिर आएको चाहिँ युवा सङ्घको उपमहासचिव र अनुराग समितिको उपमहासचिव र मेरो सहितको फोटो म त्यसको टिमको हिसाबले त्यसरी आइसके पछाडि अनि बाहिर त्यो आइसके पछाडि हामी अभियानकर्ता लिड गर्ने व्यक्ति भयौँ हाम्रो टिम। अनि त्यो भइरहँदाखेरि अब धेरैले सिग्नेचर गर्दा नि के हो त भन्ने हुँदा हामीले तत्कालीन कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादल, विष्णु पौडेल उपाध्यक्ष र महासचिव शङ्कर पोखरेलसँग वार्ता गऱ्यौँ। उहाँहरूले बोलाउनु भयो, पार्टीकै तर्फबाट बोलाउनु भयो। हामी वार्ता गरेपछि यो एजेन्डा सबै हिसाबले ठिक छ, हामीले यो वैधानिक हिसाबले सचिवालय केन्द्रीय कमिटीबाटै हामी यो कुराहरू तपाईँको एजेन्डा हाम्रो पनि सहमत छ, परिवर्तन रूपान्तरण गर्नुपर्छ, यही अवस्थामा पार्टी चल्दैन भन्ने कुरामा हामी सहमत छौँ। तर कुन विधिले गर्ने भन्दा त्यो विधिभन्दा अर्कै विधिले नि पार्टीलाई राम्रो गर्न सकिन्छ, हामी नै कोसिस गर्छौँ। तपाईँहरूको एजेन्डा हामी बोक्छौँ भनेपछि त हामीलाई त एजेन्डा र पार्टी कम्युनिस्ट आन्दोलन तिनवटा कुरा छ, एउटा एजेन्डा, अर्को नेकपा एमाले र अर्को कम्युनिस्ट आन्दोलन। यो जोगाउने कुराकानी त जसले गर्नुहुन्छ सबैजना त हामीसँग त एकै ठाउँमा हुन्छौँ नि त, एउटै स्पिडमा हुन्छौँ, वेभलेन्थ मिलेपछि ट्युनिङ हुन्छ भने जस्तो। त्यो भनेको कारणले गर्दाखेरि हामी त्यसकै प्रति त्यसकै निरन्तरता स्वरूप यो गतिविधि हो भनेर हामीले बुझिरहेका छौँ।
भनेको त्यति बेला तपाईँहरूलाई तीन नेताले बोलाउनु भयो, छलफल गर्नुभयो, किन यसो गरेको भन्दा नेतृत्व परिवर्तनको चाहना छ कार्यकर्तामा, त्यो
नीतिमा त नेतृत्व होइन, हामीले छवटै चिज भन्यौँ यो।
त्यसका लागि चाहिँ उहाँहरूले हामी नै पहल लिन्छौँ, अहिले तपाईँहरूलाई पर्खिनुहोस् भनेपछि तपाईँहरूले पर्खेको भन्नुभयो होइन? कतै तपाईँहरूको पार्टीमा त फेरि कारवाहीको डन्डा पनि राम्रै चल्छ क्यारे, अध्यक्षले प्रश्न उठाउनेलाई कारवाही गर्ने, जिम्मेवारी विहीन बनाउने पब्लिकली पनि आइरहेकै छ।
कारवाही गर्ने भन्ने कुरा त के, हामी पार्टी सदस्य छौँ, नेकपा एमालेबाट सङ्गठित सदस्यबाट कारवाही गर्नु होला कि? मलाई नेकपा एमाले त उहाँहरूले बनायो होइन नि, एमालेबाट त निकाल्न सक्नुहुन्न नि। म एमालेमा रहन त सक्छु, त्यही पार्टी सदस्यको कारवाही, मलाई त्यसको कुनै मुलाइ चाहिँ छैन कि। म नेकपा एमाले र कम्युनिस्ट आन्दोलन चाहिँ कमजोर भयो, बिग्रिन आँट्यो, मेरो दृष्टिकोणले मेरो एनालाइसिसले चाहिँ अब बिग्रिँदैछ भनेर सुधार्न लागेको, सुधार्न लागिलाई नै कारवाहीको विषय बनाउँछ भने मेरो त्यसमा कुनै भन्नु छैन। किन भन्दा मलाई पार्टी नेताहरूले राम्रो बनाउन लाग्ने मान्छेहरूलाई कारवाही गर्नुहुन्छ भन्ने मैले नेताहरूलाई बुझेअनुसार यो गर्दै गर्नुहुन्न होइन, त्यो च्याप्टरमा गर्नुभएछ भने पनि मलाई त्यसमा कुनै अप्ठ्यारोको विषय छैन। अब पार्टी बनाउन लाग्छु भन्ने मान्छेलाई कारवाही गर्नुहुन्छ भन्ने त कसको के लाग्छ र?
आज तपाईँ र म गफ गरिरहेको बेलामा यो यस्तो टाइमिङ छ, तपाईँहरूको रिपोर्ट आइसक्यो, कार्यदल अन्तिम प्रतिवेदन लेख्दै होला र त्यो सकिसके पछाडि सम्भवतः अध्यक्षले केन्द्रीय समितिको बैठक बोलाउनुहुन्छ, तपाईँ केन्द्रीय कमिटी भन्नुहुन्छ क्या होइन, केन्द्रीय कमिटीको बैठक बोलाउनुहुन्छ।
होला
तपाईँहरूकै यो अध्ययनलाई मात्रै सबथोक मान्दाखेरि पनि नेतृत्व परिवर्तन अनिवार्य छ, त्यसमा if but केही पनि छैन, 91%। त्यसको सजिलो बाटो तपाईँले अघि भन्नुभयो, अध्यक्षले सम्मानजनक बिदाई लिने कि बाँकी सबैले बिदाई लिने हो?
होइन, हाम्रो चाहिँ अब यहाँ हेर्दाखेरि धेरै एङ्गलबाट कुराहरू आएका छन्। पहिलो स्टेप चाहिँ अब अध्यक्षसँग धेरै कुराहरू, मूल नेतृत्वले धेरै जिम्मेवारी, राम्रो नराम्रो सबैको जस अपजसको भागीदार पहिला मूल नेतृत्व हुन्छ। त्यस पछाडि अंश अंशमा मैले पनि त्यसको जिम्मेवारी लिनुपर्छ। मेरो आफ्नो तह अनुसार त मैले पनि जिम्मेवारी त लिनुपर्छ नि त। कति पर्ला, थोरै 0 पोइन्ट कति कति पर्ला कसको भागमा, तर लिनुपर्छ, सबैले लिनुपर्छ। तर त्यसको मूल नेतृत्व चाहिँ के हो भन्दा हामी सरकारको नेतृत्व गरिरहेको, पार्टीको नेतृत्व गरिरहेको, चुनावको रणनीतिहरूमा हामीले कहाँ कहाँ के के गऱ्यौँ, चुनावको समीक्षामा कहाँ कहाँ जान सक्यौँ, कहाँ कहाँ जान सकेनौँ, धेरै कुराहरू चुनावको समीक्षाका पाटाहरू पनि छन्। त्यो हामीले पार्टीलाई लिखित रूपमै बुझाएका छौँ, हाम्रो परिषदकै तर्फबाट पनि बुझाएका छौँ। त्यस कारणले यी विषयहरूलाई हुँदाखेरि मूल नेतृत्व चाहिँ भयो नै, त्यस पछाडिको अरू नेतृत्वको विषयमा पनि त्यत्तिकै प्रश्नहरू छन्। त्यसलाई पनि कसरी समाधान गर्ने भन्ने विषय त हामीले के भनेका छौँ भन्दा विशेष महाधिवेशन अथवा अर्ली महाधिवेशन छिटोभन्दा छिटो गरेर अनि त्यहाँबाट चाहिँ निकास निकाल्नुपर्छ। यहाँ त हाम्रो नीतिगत कुरा पनि छ नि त, सङ्गठित सदस्यको कुरा पनि छ नि त, सङ्गठित सदस्यले राइट पाउने कि नपाउने भन्ने कुरा पनि छ, उम्मेदवार छनौट कसरी गर्ने भन्ने कुरा पनि छ। हामीले त एउटा विशुद्ध छवटा चिजलाई हामीले माइलस्टोनको रूपमा हेरेका छौँ। त्यस कारणले गर्दाखेरि त्यो महाधिवेशन नै अथवा प्रतिनिधि परिषद नै त्यो विधिबाटै मात्रै त्यो सम्भव हुन्छ। त्यसले त अनि सबै प्रतिनिधिले त्यहाँ को नेता छान्ने भन्ने त त्यहाँ गएपछि हुन्छ नि त, बुझ्नु भएन? त्यसैले नयाँ मान्छे हामीले थर्ड जेनेरेसनका कुरा गरिरहेछौँ अथवा नयाँ जेनेरेसनका कुरा पब्लिकली के हो त, नेकपा एमालेको नेतृत्व कस्तो नेतृत्व चाहेको छ त? मेरो एकजना व्यक्तिको चाहनाले मात्रै हो,
त्यसको सुरुवात चाहिँ अध्यक्षले ग्रेसफुल एक्जिट बेस्ट वे हो।
बेस्ट वान हो।
तपाईँ एउटा समय अध्यक्ष प्रधानमन्त्री भएको बेला विकास सल्लाहकार रहेर काम पनि गर्नुभयो। हामीले बाहिरबाट जति उहाँलाई चिन्छौँ त्योभन्दा सयौँ गुणा बढी तपाईँले चिन्नुहुन्छ। तपाईँलाई लाग्छ आजको मितिमा उहाँ जसरी जुन ढङ्गले प्रस्तुत भइराख्नु भएको छ पार्टी कमिटीमा, त्यस पछाडि कार्यदलका हरेक बैठकमा गएर जुन खालको अभिव्यक्तिहरू दिइराख्नु भएको छ, तपाईँलाई लाग्छ त्यो अझै सम्भव छ?
मैले चिनेको पार्टी अध्यक्ष श्रद्धेय अध्यक्ष केपी ओली चाहिँ उहाँ यस्तो क्षमताको मान्छे हो। उहाँलाई कम्युनिस्ट पार्टी आन्दोलन र नेकपा एमाले उहाँ त्यत्रो जेल नेल भोगेर त्योसम्म आउनु भएको मान्छे र त्यसको उहाँलाई जतिको माया अरूलाई भन्दा उहाँलाई अझ बढी नै छ, कम छैन। अनि यस्तो नेतृत्व उहाँ मात्रै हो कि उहाँ तुरुन्त 180 फर्किन सक्ने क्षमता भएको नेता हो है। 180 फर्किन सक्ने, आन्दोलनलाई र पार्टीलाई अहित हुन्छ, यो कारणले हित हुन्छ भन्ने उहाँलाई बुझाएको बेलामा उहाँ तुरुन्तै मसँग त्यस्ता धेरै पोलिटिकल विषयमा कम होलान्, अहिले बाहिर मिडियामा हामीले भनेका छैनौँ, कति कुरा चाहिँ पदीय मर्यादाको कारणले गर्दा हामीले भनेका कुराहरू हामी त्यो भन्दैनौँ होइन। उहाँसँग धेरै लामो समय मैले सँगै बसेर काम गरेको छु र उहाँलाई अत्यन्त उहाँकै कारणले गर्दा उहाँले एउटा सेन्टेन्स भन्नुभएको थियो यो सातौँ महाधिवेशनभन्दा अगाडि, उहाँ र म सँगै गएका थियौँ होइन, बल्खुमा पार्टी कार्यालयको स्थायी कमिटीको भन्थ्यौँ त्यतिखेर, स्थायी कमिटीको बैठकमा जाँदा उहाँले एउटा एजेन्डा, यही लोकतान्त्रिकरणको एजेन्डा उठाइरहनु भएको थियो। मैले उहाँलाई सोधेको थिएँ, त्यो 59 सालको कुरा हो, अनि के सोधेको थिएँ भन्दा तपाईँले किन यो, कोही पनि नेताहरू सहमत धेरै हुनुहुन्न, तर तपाईँले किन यो एजेन्डा उठाइरहनु भएको छ भन्दाखेरि मलाई के भन्नुभएको थियो भन्दा नेता हुने मान्छेले एकदम सही एजेन्डा छ भने एक्लै भए पनि उठाइरहनुपर्छ, यो एक दिन त्यो एजेन्डाको जित हुन्छ भन्नुभएको थियो। मैले नेकपा एमाले र कम्युनिस्ट आन्दोलनका लागि यो एजेन्डा सुरुमा जतिखेर उठाएँ र हाम्रो टिमले धेरैले उठायौँ, त्यो एजेन्डा चाहिँ त्यो सही छ भनेर उठाइरहेको एजेन्डा हो। त्यो कमरेड केपी ओलीबाटै सिकेको हो मैले। उहाँले कुनै बेला उठाएको कुरा त्यो आठौँ महाधिवेशनमा गएर लागू भएर त्यही आधारमा उहाँ पार्टी अध्यक्ष भएर प्रधानमन्त्री भएर उहाँले चाहिँ देशमा धेरै योगदान पनि गर्नुभयो।
त्यो समाजले सबै कुराहरू हेर्ला, भोलि समृद्धिको कुरा, राष्ट्रियताको कुरा उहाँले मानक स्थापना गर्नुभएको छ। त्यो मानक स्थापना गरेको चिजलाई चाहिँ कायम गरेर केही कमी कमजोरी छन् भने त्यसलाई चाहिँ थाती राखेर थप ऊर्जाशील भएर जानुपर्छ भन्ने कारणले गर्दा नि उहाँले त्यो बुझेर मलाई के विश्वास छ भने उहाँ तुरुन्तै फर्किन सक्ने, एन्टी करेन्ट बग्न सक्ने नेतृत्व हो। त्यो चाहिँ पार्टी र देशको हितका लागि त्यो उहाँको बुझाइ त्यो भएको दिन, उहाँको सच्चाइ त्यो हुन्छ भन्ने कुरामा म चाहिँ एकदम विश्वस्त छु।
अब यो त तपाईँहरूको एमालेको जुनसुकै नेतालाई जहिले सोधे पनि यति त भन्नुहुन्छ, त्यो अपेक्षाकृत नै थियो। तर त्यसो हो भने तपाईँहरूले आफूले आफूलाई असक्षम, अध्यक्षलाई एमाले नाश हुँदैछ, यही अवस्थामा गयो भने एमाले थप कमजोर हुन्छ, कम्युनिस्ट आन्दोलन सिद्धिन्छ भनेर अध्यक्षलाई बुझाउन नसक्ने पदाधिकारी, केन्द्रीय समितिमा भएका बुद्धिजीवी, बौद्धिक परिषदमा भएका तपाईँहरू असक्षम भनेर घोषणा गर्नु पर्यो नि त। उसो हो भने त तपाईँ के भनिराख्नु भएको छ भने हाम्रो अध्यक्ष यति गजब हुनुहुन्छ, उहाँ कन्भिन्स भएको दिन 180 डिग्री फर्किनुहुन्छ। सँगै के भनिराख्नु भएको छ, अहिले जसरी गइराखेका छौँ, जे गरिराखेका छौँ त्यसरी एमाले नाश हुन्छ। ओली पनि ठिक हुने, तपाईँले भने पनि ठिक हुने त पक्कै हुन सक्दैन। कि अध्यक्ष हिजो जस्तो हुनुहुन्थ्यो आज त्यस्तो हुनुहुन्न, हिजो इतिहासमा 180 डिग्री फर्कन सक्नुहुन्थ्यो, आज 1 इन्च हल्लिनुहुन्न भन्नु पर्यो, कि चाहिँ अध्यक्षलाई कन्भिन्स गर्न सकेनौँ हामीले छोडिदिउँ भन्नु पर्यो होला नि त।
तपाईँले भनेको एकदम एकदम तथ्यमा आधारित भएर भन्नुभएको छ। अहिलेसम्म हामी त्यसकै लागि यो पहल प्रयत्न हो। हिजोको अब जतिखेर निष्कर्ष निस्किन्छ, निष्कर्ष निस्किसके पछाडि हिजोको अध्यक्ष जस्तो हुनुहुँदो रहेछ भनेर चाहिँ त्यतिखेर भनौँला।
त्यो त धेरैचोटि निष्कर्ष आइसक्यो होइन र? मैले तपाईँलाई किन रोकेँ भने नेकपा एमालेमा लोकतान्त्रिकरणको एजेन्डा उहाँले उठाएको कुनै शङ्का छैन, दुई कार्यकालको लागि लडेको, तर कति बेलासम्म, जति बेलासम्म आफू नेतृत्वमा नपुगेसम्म। यो अरूका लागि थियो, नेतृत्वमा पुग्नका लागि थियो। नेतृत्वमा पुगेपछि त दुई कार्यकाल पनि फाल्नु पर्यो, 70 वर्ष उमेर हद पनि फाल्नु पर्यो, पार्टी कमिटी प्रणाली भन्ने त राख्नै भएन, त्यो त किचकिच गरेको भयो भनेर त उहाँले स्थापित गरिसक्नु भएन र।
हो, अब त्यसकै लागि अहिले तपाईँले जे यो क्वेसन, त्यही क्वेसन हामीले पनि उठाइरहेको अवस्था हो अहिले, होइन? यही क्वेसन उठाइरहँदाखेरि केही नेतृत्वहरू, सचिवालयका नेतृत्वहरू हामीसँग कुराकानी, अनौपचारिक कुराकानीमा तपाईँहरू अलि अगाडिदेखि कन्भिन्स भएर लाग्नुभयो है, तपाईँकै तथ्यमा भन्दाखेरि हामी पछाडि कन्भिन्स भयौँ, यहाँनिर चाहिँ सुध्रिन्छ कि यहाँनिर सुध्रिन्छ कि भनेर गयौँ भनेर भनिरहँदाखेरि अब चाहिँ जनताको तहसम्म पनि जाँदाखेरि चाहिँ अब जनताले देखाइदिइसक्नुभयो नि त, तपाईँहरू सच्चिनुपर्छ, यही हिसाबले जान चाहिँ सम्भव छैन भनेर देखाउँदाखेरि नेतृत्वले भन्ने हामीले कुन बेलादेखि भन्यौँ भनेर मैले अघि भन्यौँ। त्यसो गर्दाखेरि अब यो पनि भनेनौँ भने त्यो तपाईँले भनेको कुरालाई चाहिँ तथ्यलाई चाहिँ हिजो चाहिँ हुनुहुन्थ्यो अहिले चाहिँ छैन भनेर निष्कर्ष निकालौँला, तपाईँले भनेको कुरामा हामी पुगौँला।
त्यो चाहिँ कहिले यो अब आउने केन्द्रीय समितिसम्म पर्खिनुहुन्छ अध्यक्षलाई?
त्यतिसम्म चाहिँ हामी पर्खिन्छौँ।
यदि यो केन्द्रीय समितिमा कार्यदलले प्रतिवेदन के बनाउँछ शङ्का छ होइन, संयोजक र केही नेताहरूको अभिव्यक्ति हेर्दा, अध्यक्षको अभिव्यक्ति हेर्दा, त्यस पछाडि पनि केन्द्रीय समिति तपाईँहरूको पार्टीको महाधिवेशन पछाडिको एउटा वैधानिक ठुलो संरचना हो, अधिकार सम्पन्न।
संरचना
यदि त्योबाट पनि नेतृत्व परिवर्तन तपाईँहरूले जे खोज्नु भएको छ पार्टीमा रूपान्तरण, नीति नेतृत्वमा परिवर्तन, त्यो भएन भने चाहिँ अर्ली महाधिवेशन वा विशेष महाधिवेशनको विकल्प छैन।
छैन। अर्ली महाधिवेशन त सहमतिले मात्रै हुनसक्छ, नेतृत्वको सहमतिले मात्रै होइन, त्यो विधानत व्यवस्था छैन। तर विशेष महाधिवेशन चाहिँ विधानत व्यवस्था भएको चिज भएको कारणले गर्दा अनि त्यो चाहिँ सार्वभौम सदस्यहरूकै ले पहल गर्न सक्ने ठाउँमा त्यस पछाडिको कुरा हो।
यो मतले के भन्छ भने नि, तपाईँहरूले अब तपाईँले भनेको कुरा अहिले अध्यक्षले नमान्ने एउटा ठाउँ राखेर हेर्ने हो भने बाँकी अलि ठुलो बल पदाधिकारी नेताहरूमा हुनुहुन्छ जो पार्टीमा अलि बढी प्रभाव राख्नुहुन्छ, उहाँहरू कार्यदलमा पनि हुनुहुन्छ, बाहिर हेर्दाखेरि परिवर्तनको आवाज पनि उठाइराख्नु भएको छ। तर तपाईँहरूको सर्वेले के भन्छ भने उहाँहरूमाथिको पनि अविश्वास अध्यक्षको नजिक नजिकै पुगिसक्यो है। अध्यक्षको 8-9% रहेछ यो सर्वे अनुसार होइन, अध्यक्षप्रति फेथ राख्ने, पदाधिकारीप्रति राख्ने यो 20% भनेपछि 20% रहेछ भने 8-9%को मात्रै कुरा छ। अब उहाँहरूको लागि पनि उसो भए यो चाहिँ सच्चिने कि सकिने?
हो, उहाँहरूको लागि पनि हो यो। पदाधिकारीभित्र अहिले तपाईँले जे भनिरहनु भएको पदाधिकारीको पनि पोलिटिकल थट अथवा पोलिटिकल कसरी प्रस्तुत गर्नुहुन्छ भन्ने तपाईँले भनेको एकदम यो सही ठाउँमा हो। उहाँहरूले कसरी प्रस्तुत गर्नुहुन्छ भन्ने कुराले अहिले त उहाँहरूको जिम्मा छ नि त।
तपाईँहरूको यो एजेन्डा बोकिदिने त्यस्तो एउटा करिस्मेटिक लिडरको अभाव जस्तो लाग्दैन तपाईँलाई? मैले किन सोधेको भने काङ्ग्रेसको रूपान्तरणलाई हेर्ने हो भने त्यहाँ केही नेताहरूले आँट गरे, पदमा थिए, पद महामन्त्री थिए, यदि अदालतले वैधानिकता नदिएको भए त्यो पद खोसिन्थ्यो, 5 वर्ष कारवाहीमा पर्थे, तर उनीहरूले साहस गरे, परिवर्तन भयो। भलै त्यसको आउटकम कति आयो, राम्रो आयो आएन, त्यो समीक्षाको विषय छ, तर नेतृत्व परिवर्तनको एजेन्डा त उनीहरूले पुरा गरे नि। तपाईँहरूलाई लाग्दैन हाम्रो पदाधिकारीमा भएका नेता भित्रभित्रै त यो भए हुन्थ्यो भन्ने तपाईँहरूलाई पनि लाग्दो, व्यक्तिगत चोइस त सबैको हुन्छ, ती नेताहरूको खुट्टी चाहिँ अलि दह्रो रहन्छ भन्ने लाग्दैन?
अब व्यक्ति विशेष अनुसार फरक छ। अब केहीको खुट्टी कमजोर भएको पनि देखिन्छ, केहीको खुट्टी दह्रो भएको पनि देखिन्छ। अब मत राख्ने कुरामा तपाईँले भन्नुभयो जस्तो सचिवालयको बैठकमा कमिटी प्रणालीभित्र भएका नेतागणहरूले कतिले मिडियामा बोल्नु भएको छ, कतिले मिडियामा बोल्नु भएको छैन। कमिटीमा दह्रोसँग राखेर कमिटी प्रणाली कम्युनिस्ट पार्टी र आम मास बेस पार्टीमा अलिकता फरक पनि हुन्छ। त्यो कुरालाई नै हामीले बुझ्नुपर्छ कम्युनिस्टको। है तपाईँले भन्नुभयो, व्याख्या चाहिँ अलि नमिठैसँग गर्नुभयो, विचार अहिले होइन नेतृत्व भएर नेतृत्वसँग पेरिफेरीमा राखेर त्यो ट्रेन्ड डेभलप भएको कारणले गर्दा तपाईँले त्यो भन्नुभएको। तर विचारमा चाहिँ हाम्रो मत भिन्नता छैन। जब जसलाई जोडेर हामी जसरी जान्छौँ त्यो विचारमा कुनै मत भिन्नता छैन। अनि खालि त्यो आचरण व्यवहार कार्यशैली नेतृत्वको त्यसमा मात्रै कुराकानी भएको कारणले गर्दाखेरि त्यस्तो परिस्थिति सिर्जना भएको हो। त्यो केही नेतृत्व करिस्मेटिक नेतृत्व भनेर कम्युनिस्ट पार्टीमा अन्त जस्तो करिस्मेटिकले मात्रै नि काम गर्दैन। एउटा चाहिँ विचार, दृष्टिकोण, एजेन्डा यसलाई बोकेर जान सक्ने अनि नेतृत्वको गुण, डिफ्रेन्ट गुणहरू हुन्छ नि नेतृत्वको, त्यो गुणहरू भएको मान्छेहरू चाहिँ आवश्यक हुन्छ। त्यो समयक्रमले जन्माउँछ भन्ने कुरा नि हो कि समयक्रमले अब एउटा फेजमा एउटा नेताहरू हुनुहुन्थ्यो, तपाईँ कमरेड केपी ओली पार्टीभित्रै हुनुहुन्थ्यो, नेतै हुनुहुन्थ्यो, तर 71 भन्दा अगाडि यही तहको त हुनुहुन्थेन नि त। उहाँ अध्यक्ष हुनुभन्दा अगाडि उहाँको यही तहको थियो त थिएन नि हेर्दाखेरि। त्यस कारणले गर्दा कति ठाउँमा वेट अफ पोजिसनले पनि डिटरमाइन गर्छ, वेट अफ पोजिसनले पनि धेरै कुराहरू गर्छ।
तपाईँलाई व्यक्तिगत रूपमा सम्मान छ, तपाईँहरूले जे गरिराख्नु भएको छ भोलि के प्राप्त हुन्छ भन्दा पनि पार्टी जोगाउने कस्टमा हो भन्ने नै मान्छु। तर आरोपका हिसाबले भन्दाखेरि चाहिँ एउटा खालको दुविधामा तपाईँहरूको पार्टी बाँचेको जस्तो देखिन्छ क्या। केपी ओलीको नेतृत्वमा एमाले जान सक्छ कि सक्दैन भन्दा सक्दैन, गाह्रो छ, अब उहाँले छोड्नुपर्छ भन्नेमा दुई मत छैन। तर कसको नेतृत्व भन्दाखेरि धेरै खालका अनुहारहरू अगाडि आउँछ र खास गरी तपाईँमाथि लाग्ने आरोप चाहिँ तपाईँ पूर्व राष्ट्रपति विद्या भण्डारी निकट हुनुहुन्छ, अब एमालेमा यति बेला सकस छ, ओलीलाई त विदा गर्नेमा सबैको सहमति छ, तर ओलीलाई विदा गर्न आउने को भन्नेमा अलिकति दुविधा छ। पदाधिकारीहरू आफै आउन चाहनुहुन्छ, विद्या भण्डारी आयो भने अझ झन् वामपन्थीहरूकै पनि एकता हुन्छ, अलि ठुलो फिगर हुन्छ भन्ने छ। यो नटुङ्गीसम्म चाहिँ ओलीको ग्रेसफुल एक्जिट तपाईँहरूले भनेको उहाँले सहमत हुँदाको ग्रेसफुल, सहमत नहुँदा प्रक्रियागत रूपमा एक्जिट चाहिँ कठिन छ भनेर भन्छन् क्या।
तपाईँकोमा एउटा के सच्याउन चाहन्छु भन्दा म कुनै व्यक्तिको पक्षमा र व्यक्तिको विपक्षमा कुनै पनि गतिविधि भएको छैन। यो कुरा तपाईँ मार्फत म सच्याउन चाहन्छु। एउटा कुरा, म कुनै व्यक्तिको पक्षमा कुनै व्यक्तिको विपक्षमा होइन। हामीले के भनिरहेका छौँ भन्दा अहिले जो कोही व्यक्तिहरू नेताहरूले सामूहिक निर्णय गर्दा जो कोही व्यक्ति भए पनि हामीलाई केही फरक पर्दैन। एबिसी केन्द्रीय कमिटीभित्र पदाधिकारीभित्र जो भए नि 6 महिनाभित्र पार्टीको महाधिवेशन गरेर, विशेष महाधिवेशन गरेर, अर्ली महाधिवेशन गरेर अनि त्यहाँबाट चाहिँ त्यसका 5 जनाको अध्यक्षको उम्मेदवार हुनुहोस् न। हामी चाहिँ एकदम क्लियर छौँ। तपाईँले भने जस्तो हाम्रो कुनै डिलेमा छैन। हामी के भनिरहेका छौँ भन्दा भोलि 5 जना उम्मेदवार हुनुहोस् न, अनि त्यहाँ यो नयाँ एजेन्डा बोकेर जाने मान्छे चाहिँ को को छान्ने भने महाधिवेशन प्रतिनिधिले छानौँ, महाधिवेशन प्रतिनिधि स्वतन्त्र हिसाबले छोडौँ, महाधिवेशन प्रतिनिधि भनेर चाहिँ सङ्गठित सदस्यहरू भनेका छौँ हामीले। यो चाहिँ थोरै ऊ भनेको छैन, देशभरिका मान्छेले छानौँ। छान्दाखेरि चाहिँ जो जो इच्छुक मान्छेहरूलाई धेरै रेस्ट्रिक्सन नगरौँ, पार्टी बनाउने शर्तमा न्यूनतम क्राइटेरिया राखिसके पछाडि त्यसो गर्दाखेरि चाहिँ 6 महिनाभित्रको लागि हामीलाई नेतृत्वले सहमति गरेर जसलाई गर्दै पनि भयो, त्यसमा हाम्रो यो एबिसी भन्ने छैन, हाम्रो ब्याक अफ the माइन्डमा पनि छैन है। फेरि
शंकर पोखरेल भए पनि भयो, विद्या भण्डारी भए पनि भयो,
जो एबिसी भन्यो केन्द्रीय कमिटीको सदस्य भए पनि भयो, पदाधिकारी भए पनि भयो, पदाधिकारी बाहिर भए पनि भयो, नाउँ चाहिँ म कसैलाई भन्दिनँ, जो ल्याए पनि भयो, जो भनेपछि हामीलाई केही छैन। तर पार्टी नेतृत्वले प्रस्ताव गर्दा त जो ल्याए पनि हामीलाई कुनै आपत्ति छैन। फेरि त्यसो गरिसकेपछि फ्रेस म्यान्डेट सहितको चाहिँ सबै सदस्यहरूलाई चाहिँ त्यो अवसर दिइसकेपछि इच्छा लाग्नेहरू उम्मेदवार उठ्नुहोस्, उठ्नुहोस्, एजेन्डा लिएर उठ्नुहोस् कि लिस्ट बनाएर उठ्ने होइन, लिस्टले होइन एजेन्डाले उम्मेदवार हुने र व्यक्ति छान्ने गरेर लिस्ट बाँडेर होइन कि व्यक्ति छान्ने गरेर चाहिँ पार्टी बनाउनु पर्छ, क्षमतावान मान्छेहरू आउनुपर्छ।
तर अहिलेको अध्यक्ष नै रहिरहेर उहाँको नेतृत्वमा चाहिँ महाधिवेशन पनि मान्नुहुन्न।
हो, त्यो कुरा चाहिँ अहिले चाहिँ के हो भन्दा आयोजक कमिटी बनाउँदा पनि उहाँले मार्ग प्रशस्त गरेर अरू नेतृत्वलाई चाहिँ दिएर आयोजक कमिटी बनाउँदाखेरि चाहिँ के छ भन्दा तलदेखि हामीले अहिले सङ्गठित सदस्य रिन्यू गर्नेदेखिको कुरा छ नि त, त्यसमा चाहिँ केही केही प्राविधिक कुराहरू पनि छन् कि मान्छेहरूले चाहिँ किन रुचि गरिरहेको छैन। हामीले त यहाँ नेता मात्रै हेरिरहेछौँ कि नेता मात्रै हेरेर एनालाइज गरेन। हाम्रो त झन्डै 6,63,000 सङ्गठित सदस्यहरू अहिले रिन्यू गर्ने टाइमको भोलि अन्तिम डेट छ, कति सदस्य रिन्यू भएको छ भनेर हामीले हेर्नु पऱ्यो नि, किन रिन्यू गर्दैन भनेर त्यो सङ्गठित सदस्यसँग क्वेसन गर्दाको उत्तर सुन्न पऱ्यो नि हामीले। पार्टी बनाउने हो भने त सङ्गठित सदस्य रिन्यू गर्ने, जनतामा जाने कुरा, भोलि स्थानीय तहको चुनाव आउँदैछ, प्रदेश सभाको चुनाव आउँदैछ, त्यसमा चाहिँ ऊर्जाशील भएर काम गर्ने वातावरण त बन्नु पर्ला नि त। के गर्दा बन्छ भन्ने कुरामा कोही कोही बेला चाहिँ हामी एक स्टेप अगाडिलाई दुई स्टेप पछाडि भन्छौँ नि त। नेतृत्वहरूले त्यो कुरालाई बुझ्नु पर्यो, ग्राउन्डको रियालिटीलाई बुझ्नु पर्यो, जनताको रियालिटीलाई बुझ्नु पर्यो।
यो भनेको तपाईँहरूको बटम लाइन भनेकै अध्यक्षबाट केपी ओलीको सम्मानजनक विदाई, त्यो सम्भवतः यो केन्द्रीय कमिटीबाट होस्, यही हो।
होइन, हामीले त उहाँहरूले नैतिक रूपले, स्वैच्छिक रूपले केन्द्रीय कमिटी कुन विधिले हुन्छ, कुन विधि उहाँहरूको सहमति हुन्छ नि, नेतृत्वको सहमति, पदाधिकारीको सहमति कसरी हुन्छ, जुन विधिबाट भयो नि पार्टी र आन्दोलन जोगाउन अहिलेको त्यो आवश्यकता हो। तर विधि अब उहाँहरूले टुङ्ग्याउँदा
अब होइन, अध्यक्षले राजीनामा दिएर सहज रूपमा जाने कि केन्द्रीय कमिटीले अध्यक्षलाई मनाएर सहज रूपमा विदा गर्ने उहाँहरूको कुरा भयो।
त्यो उहाँहरूको पाटो हो,
तर यो केन्द्रीय कमिटीबाट त्यो चाहियो।
त्यो आवश्यक छ, त्यो चाहियो,
यदि त्यसो भएन भने विशेष महाधिवेशनको बाटोमा जान्छौँ।
जानै पर्छ, जानै पर्छ।
त्यसो गर्दाखेरि त तपाईँहरू फेरि अर्को अप्ठ्यारोमा पर्नु होला नि। विधानले 6 महिना भन्छ होइन, तपाईँहरूको निश्चित अवधि हस्ताक्षर सङ्कलनलाई लाग्छ, त्यति बेला हामी स्थानीय चुनावको मुखमा पुग्छौँ।
त्यो त अब टेक्निकल कुरा त लाग्छ, पुग्छौँ। अब त्यो त प्राविधिक कुराहरू छँदैछन्, तपाईँले भने जस्तो टेक्निकल कठिनाइहरू छन्, समयका कठिनाइहरू छन्। त्यस भएर हामीले छिटोभन्दा छिटो नेतृत्वहरूले बसेर यो चाहिँ व्यक्तिको कुरा छैन, यो देशको लागि, कम्युनिस्ट आन्दोलनको लागि र नेकपा एमालेको लागि, यो तिनटै कुरालाई, त्यस पछाडि नै व्यक्तिको कुरा आउँछ। म कहाँ पर्ने भन्ने कुरा यो गौण कुरा हो। त्यसका लागि पहिला त देश हो, देशलाई कम्युनिस्ट आन्दोलनको मार्फत नेकपा एमाले योगदान कसरी गर्ने भन्ने कुरा चाहिँ प्रमुख कुरा हो भन्ने हिसाबले हामीले चाहिँ छिटोभन्दा छिटो, जति ढिलो गर्नु त्यति हामीलाई क्षति हुने हो भनेर हामी ओपनली भनिरहेका छौँ।
त्यो क्षति रोक्नलाई चाहिँ यो पार्टी सार्टी बनाउनु परेन। अब यो नेपाली कम्युनिस्ट पार्टी, पहिलाको माओवादी र एकीकृत समाजवादी लगायतको मिलेको नेपाली कम्युनिस्ट पार्टी छ प्रचण्डको नेतृत्वमा, यतापट्टि तपाईँहरूको एमाले छ, दुइटैलाई एक ठाउँ ल्याउँ, वामपन्थीहरू एक ठाउँ आउँ, मिलिहाल्छ। यो कहाँ यो बेकारमा नेतृत्व परिवर्तन भनेर पनि त अलि निकै लागेका छन्।
होइन, त्यो कुरा नि छ। तर के हो भन्दा पहिला आफूभित्र घरभित्रको सुधार नभइकन, घरमा झगडा छ, बेमेल छ भने घरभित्र वातावरण राम्रो नभइकन छिमेकीसँगको मिल्तीले, अर्को दाजुभाइसँगको मिल्तीले त्यसले काहीँ पनि पुर्याउँदैन। पहिला त हामी सुध्रिनु पर्यो अथवा हाम्रो जग राम्रो हुनु पर्यो, उहाँहरूको नि के के छ उहाँहरूको नि मिलाउनु पर्यो, त्यस पछाडिको कुराहरू चाहिँ पछाडि गर्न सकिन्छ। तर पहिला हामीभित्रै नगरिकन फेरि अमुक व्यक्तिहरूको बसेर व्यक्ति व्यक्ति मिलेर अनि उसलाई यो पद उसलाई यो पद भनेर मात्रै चाहिँ हुँदैन। तर भोलि एमालेभित्र पनि, नेकपाभित्र नि, अरू कम्युनिस्ट पार्टीभित्र नि राम्रो सिनारियो आएर ल यसो गरौँ भनिसके पछाडि त्यो एकतामा जाने कुरा, एकीकृत हुने कुरा, जनतालाई आखिर जनता र देशका लागि नै यी पार्टी चाहिएको हो। त्यो गर्नका लागि, योगदान गर्नको लागि त्यो बाटो खुल्ला छ। तर नगरिकन अहिले केही कुरा कसैलाई चाहिँ पन्छ्याउन र कसैलाई इन्ट्री गर्नका लागि मात्रै हो भने चाहिँ त्यसले दीर्घकालीन असर चाहिँ राम्रो पार्दैन भन्ने हाम्रो निष्कर्ष हो।
हुन्छ, तपाईँहरूको यो पार्टी रूपान्तरणको अभियान सफल होस्। समयका लागि धन्यवाद।
हस्, तपाईँलाई पनि र यो लोकप्रिय सञ्चार माध्यमलाई पनि मलाई बोलाएर आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो। तपाईँ र यो मिडियालाई हार्दिक धन्यवाद। नमस्कार।